आज हामी आलु खन्दैछौँ। आधी त खन्न लागिसकेका छौँ। हाम्रो मम्मी र भाइले आलु खन्दै यी यत्रो भइसके। यति आलुहरूको यहाँ पनि छ। ए ल हेर्नुहोस् त आलु। ओ my God, रोकी अहिले तिम्रो अहिले रोकी।
मेरो पनि देखाउनु।
ओह
मम्मी, म के उखाल्छु है त अब।
वाउ, यहाँ छ है। ए मेरो भाइले पनि एउटा बुटमा एउटा कुहिएको छ।
हँ? ठिकै हन्। हँ? ठिकै हन्। खोइ माथि माथि छ यी बुटो।
ट्विन्स।
बुटो के नु त्यो तल तल नलाएर अलि फल्ने रहेछ क्या। ल गर्नु।
अब यहाँ आयुषले, यता आयुषले पनि गर्दै राम्रोसित गर्नुहोस् है आलुहरू बेचिन्।
ल ल ल ल।
यो चाहिँ पिँढीमा घुटेर।
ओके,
त्यहाँ उसमा पिँढीमा आएन।
यहाँ
उता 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 माटोबाट।
उता दुई दुई न चार सम्म यत्रा पनि हो क्या आलु है। त्यो मकैले गेडा जत्रा आलु किन पनि। बाई बाई, आलु अझै छ है। ड्याडी हेर्नु यत्रो भयो आलु। ओ my God, ओ आलु है।
के त्यति उमेर छ नि।
ल आयुष उखाल आलु एउटा।
उखाल्नु एउटा कुनै आलु उखाल्नु त।
एउटा दुईवटा झाल फर्सीका डोब
यो यो
ए पल्ला कुनामा बसी गर्दै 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 आम त यहाँसम्म आउँदाखेरि टिप्न पाइन्छ।
उता
मुन्टा।
मुन्टै त हो नि, फर्सी काम लाने त आशा गर्नु पर्दैन, मुन्टै खान लाग्यो नि। त्यो सेतै छ र नि भुइँमा त।
तर निलो भन्दा सेतो फलेर चाहिँ के रातो भन्दा।
निलो पनि अलि धेरै भएछ।
यता नि है, यता राम्रोसित पुरेला नि फेरि आलु। ए
छोरीछोरी सबै काम गर्ने भए।
अनि चाहिँ मकै हाल्दाखेरि मकैलाई आलुको बुट निस्लेको है।
निस्किन्छ त।
अब अलि दिनपछि अम्बिकाले बिस्तारै बसेर ले बाबु भनेर खाए हुन्छ। पकाउनु चाहिँ छोरीले दिन्छ क्या, छोरा पनि त त्यस्तै हो, छोरीले दिन्छन् क्या फेरि।
छोरीले त अहिले पकाउँछिन्। अब मिन्स हुँदा छोरीले पकाउन सक्छिन् कि।
ल किन सक्दैन?
नानीले गर्छिन् गर्न।
भयो है, बाई।
भयो।
आयुष यता हेर्दै एकछिन।
हेलो।
बाई भन्दै।
बाई।